नमस्कार र आजको विशेष रिपोर्टमा स्वागत छ। म अनिल। आज हामी नेपालमा गैर सरकारी संस्थाहरूलाई नियमन गर्न सरकारले ल्याउन लागेको भनिएको नयाँ कानुन र त्यसको नागरिक अधिकार नियमनको आवश्यकता र नागरिक स्वतन्त्रताको रक्षाबीचको यो बहस किन महत्त्वपूर्ण छ, यसको विषयमा राजनीतिक दल शीर्ष नेताहरूको धारणा के छ, आउनुहोस् विस्तृतमा हेरौँ। नेपालमा विकास, सामाजिक न्याय, लोकतन्त्रको गैर सरकारी संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। तर समय समयमा यिनको पारदर्शिता र जवाफदेहितामाथि प्रश्न उठ्ने गर्छ। यही पृष्ठभूमिमा सरकारले सङ्घ संस्थाहरू दर्ता, नवीकरण, वर्गीकरण र अनुगमन तथा मूल्याङ्कनलाई व्यथित गर्न नयाँ कानुन ल्याउने तयारी गरिरहेको छ। तर यही तयारी नागरिक समाजलाई भने सशङ्कित बनाएको छ। सरकारले यही तयारीपछि गैर सरकारी संस्थाहरूको छाता सङ्गठन गैर सरकारी संस्था महासङ्घ नेपालले नागरिक अधिकार खुम्चिन सक्ने भन्दै राजनीतिक दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराउन थालेको छ। महासङ्घले नियमनको नाममा नियन्त्रण गर्ने कुनै पनि प्रयास आफूलाई मान्य नहुने स्पष्ट पारेको छ। यसै सन्दर्भमा गैर सरकारी संस्था महासङ्घका अध्यक्ष नारायण गिरीको भनाई।
हाम्रो दुईटा कुराहरू स्पष्ट छ। नागरिक अधिकारहरू जो संविधानले दिएको अधिकार हो, त्यो अधिकार सरकारले खुम्च्याउन पाउँदैन। किन पाउँदैन त भन्दाखेरि सरकार बनेको पनि त्यो संविधान अन्तर्गत। त्यसो भएको हुँदाखेरि संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने गरी जुन विधेयकको मस्यौदा बन्दैछ त्यो पनि लाइनवाला मन्त्रालय, लाइन मिनिस्ट्री होइन, अर्कै मन्त्रालयले। यहाँनिर हाम्रो आपत्ति महिला तथा बालबालिका मन्त्रालयले हो नि त्यो बनाउनु पर्ने ड्राफ्ट। तर ड्राफ्ट गरेका कसले छ? गृहले छ। दर्ता गर्छ नेपालको संस्थाहरू गृहले, ठिक छ, म प्रशासनले नियमन गरोस् न, तर इन्टरनेसनल फन्डिङसँग, इन्टरनेसनल डिप्लोमेसीसँग जोडिएका कुरामा गृहले हस्तक्षेप गर्न पाउँछ? यो पाउँदैन। यसको पछाडि उहाँहरूको बदनियत छ, यसको पछाडि उहाँहरूको एकदमै अदृश्य हिडन कुराहरू आइराखेको छ। यो सरकार, यो गृहमन्त्री, यो गृह मन्त्रालय प्रशासनलाई सल्लाह दिने सल्लाहकारहरू गलत छन् या उहाँहरूले गलत डिसिसन गर्दै हुनुहुन्छ, समयमै सोच्नुहोस्। अहिले हामी त आन्दोलित मात्रै छौँ, भोलि यहाँहरूका राजीनामा माग्नुपर्ने दिन पनि आउन सक्छ। अब हाम्रो महिला तथा बालबालिका मन्त्रालय जुन लाइन मन्त्रालय हो, त्यो मन्त्रालय मौन छ, त्यो मन्त्री बोल्नुहुन्न। के औषधि के जादु भएको छ यस्तो? उहाँ जो सरकारवाला हो नबोल्ने, जसलाई सरकार छैन उहाँ उफ्रिने। त्यसो भएको भन्दाखेरि यसभित्र केही रहस्य छ, दालमा कुछ केही काला है। यो समयमै सच्याउनुपर्छ। महिला तथा बालबालिका मन्त्रालयले यो विधेयकको ड्राफ्ट बनाएर, मस्यौदा बनाएर लैजानुपर्छ। यो क्याबिनेटको निर्णय सच्याउनुपर्छ। अहिले
आफ्नो यही चिन्तासहित महासङ्घको टोलीले केही समयअघि पूर्वप्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई भेटेर ध्यानाकर्षण पत्र बुझाएको थियो। भेटमा अध्यक्ष नेपालले महासङ्घको चिन्तामा आफ्नो एकबद्धता रहेको बताउनुभयो। यही सिलसिलामा निरन्तरता दिँदै महासङ्घ टोलीले आज नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई उहाँको बालुवाटार स्थित कार्यालयमै भेटेर ध्यानाकर्षण पत्र बुझाएको छ। भेटमा नेता कोइरालाले पनि नागरिक अधिकारको पक्षमा आफ्नो दृढ उडान रहेको बताउनु भएको छ।
है, एउटा त्यो चाहिँ सिरियस कुरा हो। त त्यसको त्यो हो भनेर परराष्ट्रमा या गृहमा जाने चाहिँ गलत हो। यो समाज कल्याण मन्त्रालयकै थ्रुबाट यसलाई नियमक निकाय बनाएर गर्ने कामहरू गर्नु पर्यो, त्यो ठिक छ। तर अर्को पार्ट जुन छ नि, सरकारभन्दा ठुलो हुनु भएन एनजिओ, त्यसरी हेर्नु पर्यो,
एनजिओ र आइएनजिओलाई नियमन गरौँ,
गर्नै पर्छ यो होइन।
त्यो नगरेपछि बिग्रिन्छ।
नत्र भए त के हुन्छ भने तपाईँको आजकल त जसले पनि जहाँबाट पनि पैसा ल्याउन सक्छन् होइन। अहिले पैसाको कस्तो भइरहेको छ भने विश्वमै भन्छु, मनी लन्ड्रिङको इस्यु छ होइन। अब कुनै एनजिओहरूलाई पैसा दिदियो, त्यो मनी लन्ड्रिङको इस्युबाट त्यसबाट गरिरहेको छ। नेपालमा के भइरहेको छ, अर्को त्यो ड्रग्सहरूको कन्टेक्सबाट पैसा आइरहेको हुन्छ अरू देशबाट, त्यो पनि हुनु भएन। अनि त्यसले गर्दाखेरि आर्म्सहरूको कुराहरू हुन्छ होइन, टेरोरिजममा जान सक्छ त्यो पैसाहरू। त्यो अरू देशहरूमा छ त नेपालमा हुन सक्दैन भन्ने होइन। नियमन चाहिँ नि एकदम माने कडै हुनुपर्छ। तर यो मैले चाहिँ पनि बुझिनँ किन गर्न खोजेको, यो समाज कल्याण मन्त्रालयले नै गरे हुन्थ्यो भन्न खोजेको।
नागरिक समाजको चिन्तामा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले एकबद्धता जनाएका छन्। यसले नागरिक अधिकार कर्मीहरूलाई केही हदसम्म आशावादी बनाएको छ। तर प्रश्न उठ्छ, के नेताहरूको यो प्रतिबद्धता केवल आश्वासन मात्रै हो वा साँच्चै व्यवहारमा पनि लागू होला? यो विवादको चुरो कुरो हो। नियमन र नियन्त्रण बीचको सीमारेखा सरकार निर्माण मार्फत गैर कानुनी क्षेत्रलाई जवाफदेही बनाउन चाहन्छ। तर नागरिक समाजलाई डर छ कि यही नियमनको बहानामा सरकारले आफ्नो आलोचना गर्ने आवाजहरूलाई दबाउन खोजिरहेको छ।
मुख्य गरी अहिले प्रस्तावित जुन कुरा भइराखेको छ, नेपाल सरकारको गृह मन्त्रालयबाट नागरिक सङ्घ संस्थाहरू र विभिन्न खाले सामाजिक गतिविधिका सवालका पक्षमा जुन समाज कल्याणले गर्दै आइरहेको कुरालाई गृह मन्त्रालयले नियन्त्रण गर्ने उद्देश्य राखेर यो एउटा सिटिजन फ्रेन्डली अथवा अर्गनाइजेसन फ्रेन्डली काम नभएर अथवा सिभिल स्पेसको कुराहरू सबैलाई कुण्ठित गर्ने मनसायबाट चाहिँ अगाडि बढेर जुन यो चाहिँ कुरा अगाडि बढाइराखेको छ, यसले गर्दा यो लोकतान्त्रिक रूपमा चाहिँ यो संस्थागत हुन सक्दैन कि भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो भएको एउटा संस्थागत गर्ने कुरा र नेपालको सामाजिक विकासको लागि, समाजको कल्याणको लागि, सङ्घ संस्थालाई नियमन गर्नको लागि नेपालको समाज कल्याण ऐन छँदैछ। ऐन अनुरूप नै बरु चाहिँ एउटा रिस्ट्रक्चरिङ गर्ने कुराकानी, पुनः संशोधन गर्ने कुराहरू स्वाभाविक रूपमा चाहिँ यसलाई चाहिँ बरु स्वीकार गर्न सकिन्छ। बरु त्यो गरेर चाहिँ नेपालका सङ्घ संस्थाहरूलाई चाहिँ एउटा चाहिँ नियमन गर्न चाहिँ स्वाभाविक रूपमा सकिन्छ र नियन्त्रण गर्ने कुरा चाहिँ अलि लोकतन्त्रमा जायज हुन सक्दैन कि भन्ने कुरा हो। त्यो भएको हुनाले सबै कुराहरू समाज कल्याण परिषद अन्तर्गत महिला बालबालिका मन्त्रालयलाई बरु पुनः संरचना गर्ने, यसलाई चाहिँ अझ चाहिँ अलिकति बलियो बनाउने, कानुनहरू त्यही अनुसार नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
गैर सरकारी संस्था महासंघ समयमै गरिएको खबरदारी र प्रमुख दलका नेताहरूबाट प्राप्त एकबद्धताले यो विषयलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। अब सबैको नजरमा सरकारले संसदमा प्रस्तुत गर्ने विधेयक मस्यौदामाथि अडिएको छ। नेताहरूले व्यक्त गरेको प्रतिबद्धताको वास्तविक परीक्षण त्यति बेला नै हुनेछ जब विधेयक दफाहरूमाथि संसदमा छलफल सुरु हुनेछ। नागरिक अधिकारको रक्षाका लागि नागरिक समाज र राजनीतिक दलहरू कति दृढ रहन्छन् त्यो हेर्न भने बाँकी नै छ। आजको विशेष रिपोर्ट यति नै। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला।